आज म तपाईहरुलाई सबैजनाको फेभरेट कन्ट्री अनि मेस्सी जन्मेको देश, हालचाल रोमानियादेखि स्पेन जाने लहर पनि एकदमै धेरै चलिरहेको हुँदा रोमानियादेखि मात्र नभएर नेपालदेखि पनि अरू अरू देशहरूबाट पनि स्पेन एकदमै धेरै नेपालीहरू गइरहेको हुँदा स्पेनको बारेमा आजको भिडियोमा पुरै जानकारी दिनेवाला छु। त्यहाँको बसोबास कस्तो छ, त्यहाँको कमाई कस्तो छ, हामीले कतिसम्म कमाउन सक्छौँ, कति बच्छ, ट्याक्सहरू के कस्तो छ, रुमको कति पर्छ, स्पेनमा फ्युचर कस्तो छ, त्यहाँको सेवा सुविधाहरू कस्तो छ, सबै डिटेलमा आजको भिडियोमा कुरा गर्नेवाला छु। आजको भिडियो स्किप नगरिकन हेर्नुहोला है त। नमस्ते सबैजनालाई, आजको नयाँ भिडियोमा सबैजनालाई स्वागत गर्न चाहन्छु। आज एकदमै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछु। अहिले हालचालको समयमा रोमानियाबाट धेरैको मात्रामा नेपालीहरू स्पेन, पोल्यान्ड, पोर्चुगल त अलमोस्टै बन्द भइहाल्यो, फ्रान्स अनि ग्रिसहरू त्यस्तोहरूमा धेरै गइरहेको छन्। आजको यो भिडियोमा मैले तपाईँहरूलाई कुरा गर्न गइरहेको छु स्पेनको बारेमा, स्पेनको लाइफस्टाइल कस्तो छ, स्पेनमा कति कमाइ हुन्छ महिनाको, स्पेनमा घन्टाको कति कमाइ हुन्छ, अनि स्पेन कस्तो देश हो, अनि त्यहाँको बसोबास कस्तो छ, त्यहाँ जाँदा फाइदा हुन्छ कि बेफाइदा हुन्छ, त्यो बारेमा आजको भिडियोमा विस्तृतमा कुरा गर्नेवाला छु। आजको भिडियो नछुटाइकन पुरा हेर्नुहोला है त। सबैभन्दा सुरुमा स्पेनको कमाइको बारेमा कुरा गरौँ है त। धेरै नेपाली स्पेन गइरहेका छन् आजकल, अनि धेरै नेपालीहरूको गन्तव्य किन स्पेन बन्दैछ त, यो बारेमा कमाइ कति हुन्छ, भिडियोको सुरुवातमा कमाइबाट नै सुरु गरौँ है त आजको भिडियो। स्पेनको अहिले 2024मा स्पेनको एकदमै बेसिक स्यालेरी भनेको, एभरेजमा बेसिक स्यालेरी भनेको 1080 युरो, 1080 युरो हामीले मान्न सकियो। बेसिक स्यालेरी स्पेनमा अहिले 1100 युरो छ। त्यो भनेको हामीले विकली 40 आवर काम गरेको, विकली 40 आवर भनेको हप्तामा 5 दिन पर्यो। हप्तामा 5 दिन हामीले एकदमै न्यूनतम 6, 7, 8 घन्टा काम गरेको मन्थली स्यालेरी भनेको 1080 युरो आउँछ। अनि त्यहाँनिर आवरको कति दिन, पर आवर भनेको त्यहाँनिर अहिले 2024मा पर आवर स्पेनमा काम गरेको 7.58, हामीले 8 युरो नै मान्न सकियो। अनि स्पेनको त्यो स्यालेरी भनेको विथआउट ट्याक्स हो। तपाईँको ट्याक्स कटाएर कति तपाईँको हातमा पर्न सक्छ, ट्याक्स कटाएर तपाईँको हातमा भनेको 860देखि 900 युरोसम्म तपाईँको हातमा पर्न सक्छ ट्याक्स कटाएर। स्पेनमा ट्याक्स भनेको 12देखि 20%सम्म ट्याक्स काट्दछ, तर डिपेन्ड अनुसार। अनि पर मन्थ तपाईँले मान्न सक्नुभयो स्पेनको कमाइ भने 800देखि 900 युरो, जुन तपाईँहरू रोमानियामा पनि अहिले 700 युरो त कमाउनु नै हुन्छ, 600देखि 700 युरो त कमाउनुहुन्छ नयाँ आउनेहरूले। र पुरानोहरूको अब पुरानै एग्रिमेन्ट भएको कारणले कोही कोहीहरूको अलिक कमै हुन पनि सक्छ। जस्तो मेरो पनि त्यति धेरै स्यालेरी चाहिँ छैन है रोमानियामा। अनि अब कुरो गरिहालौँ, स्पेनमा भनेको तपाईँहरूको काम गर्ने कम्पनीले धेरै जस्तो तपाईँहरूलाई एकोमोडेसन प्रोभाइड गर्दैन। तपाईँले जति कमाउनुहुन्छ त्यहीबाट आफैले रुम लिएर बस्नुपर्ने हुन्छ। त्यही भएर स्पेनमा बसोबास, स्पेनमा एकोमोडेसन, तपाईँको बसोबासको रुमको भाडा कति हुन्छ र स्पेनमा तपाईँलाई जीवनयापन गर्नलाई, बस्नलाई के कति खर्च चाहिन्छ, त्यो बारेमा छलफल गरौँ है त। स्पेनका मेन मेन सहरहरू म्याड्रिड, बार्सिलोनाहरू स्पेनका एकदमै ठुला सहरहरू हुन्। यी सहरहरूमा भनेको एकदमै फुटबलहरूको क्रेज पनि छ, जुन मेस्सी, यामाल जस्ता प्लेयरहरू पनि स्पेनको बार्सिलोना, म्याड्रिडहरूबाटै आएका हुन् होइन, स्पेनबाटै निस्केका हुन् यस्ता ठुल्ठुला प्लेयरहरू पनि। यो सिटीहरूमा तपाईँलाई नर्मली सर्भाइभ हुनलाई भनेको 700 युरोदेखि लिएर 1000 युरोसम्म लाग्छ यी ठुल्ठुला सिटीहरूमा। अनि तपाईँको न्यूनतम स्यालेरी छ 1100 युरो, अनि त्यहाँनिरको एकोमोडेसन छ 700देखि लिएर 1000 युरोसम्म। अनि त्यहाँनिर तपाईँहरूको त्यो भनेको एउटा सिङ्गल रुम अनि हेर किचन बाथरुम भएको तपाईँको एकोमोडेसनको चाहिँ त्यतिको कस्ट लाग्न जान्छ। अनि त्यो कस्टमा तपाईँहरू त्यहाँ सर्भाइभ हुन सक्नुहुन्छ त? इम्पोसिबल। तर यी ठुला सहरहरूमा मात्र यति धेरै महँगो छ। अनि तपाईँ यदि साना सहरहरूमा, स्पेनका गाउँ भिलेजहरू टाइपमा जानुभयो भनेदेखि तपाईँको 300देखि लिएर 400, 600सम्ममा तपाईँको एकोमोडेसन मजाले पास हुन्छ। हामीलाई ठुला सहरहरूमा काम गरेर ठुला सहरहरूमा सर्भाइभ हुनको लागि न्यूनतम स्यालेरी भनेको 1400 युरोदेखि लिएर 16 टु 1800 युरोसम्म लाग्छ। तर ठुला सहरहरूमा डिपेन्ड अनुसार, तपाईँको काम र तपाईँको स्किल अनुसार तपाईँले ठुला सहरहरूमा त्यति कमाउनु पनि हुन्छ। तर हामी नेपालीहरूले गाह्रै छ त्यति कमाउनलाई। हामी नेपालीहरूले कमाउने भनेको स्पेनमा गएर 800देखि 1000, 1200 युरोसम्म हो। अनि त्यहाँनिर विथआउट ट्याक्स, ट्याक्सहरू काट्दाखेरि हाम्रो हातमा पर्ने भने 800देखि 900 युरो नै पर्छ। यो भिडियो पुरा हेर्नु होला है त। यो भिडियोमा अझै इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू हुँदैछ हाम्रो। स्पेन चाहिँ युरोपको एउटा एकदमै टुरिस्टहरू जाने एउटा डेस्टिनेसन पनि हो, जहाँ चाहिँ हामी नेपालीहरू चाहिँ धेरै जस्तो के कामको लागि जान्छौँ त स्पेनमा? हामी जाने भनेको मेन भनेको एग्रिकल्चर, अनि त्यसपछि होटेल फुड प्रोडक्सनहरूमा जान्छौँ, होटेलको काममा जान्छौँ। अनि त्यस पछाडि थर्ड भनेको फ्याक्ट्री वर्करहरूमा, फ्याक्ट्रीमा प्याकिङ, अनलोडिङ त्यस्तो कामहरूमा हामी धेरै जस्तो जाने गर्दछौँ। धेरै जस्तो म्याक्सिमम् नेपालीहरू भने एग्रिकल्चरमा जान्छन् र यहाँनिर सिजनल काममा पनि स्पेन लाने गर्दछ। स्पेन चाहिँ सिजनल काम भन्नाले वहाँनिर एक सिजनको काम हुन्छ जुन 5 महिना 6 महिना चल्छ, जसमा चाहिँ फलफुलहरू टिप्ने, भेजिटेबलहरू टिप्ने अनेक किसिमका कामहरू हुन्छन्, जुन त्यो काम सकिएपछि फेरि तपाईँहरू जहाँबाट जानुभएको थियो त्यहीँबाट फिर्ता आउनुपर्ने नै हुनसक्छ, त्यहीँ भौतारेर बस्नुपर्ने नै हुनसक्छ, अर्को काम खोजेर गर्नुपर्ने नै हुनसक्छ। यस्तो कामहरूमा हामी नेपालीहरू धेरै जान्छौँ स्पेन। स्पेनमा कामहरू पाइन्छ कि पाइँदैन, स्पेन रोजगारको कस्तो अवसर छ त्यो बारेमा कुरा गरौँ। विशेष गरी स्पेनमा हामी एसियातिरको मान्छेहरू धेरै कामदारहरू छौँ, जुन युरोपतिरको जुन युरोपियली बासिन्दाहरू युथहरूको लागि भने स्पेनमा काम एकदमै गाह्रो छ पाउनलाई। त्यहाँनिर हामी भनेको कम स्यालेरीमा काम गर्छौँ अनि हामी एसियनहरूले चाहिँ काम पाउँछौँ, तर यहाँको युरोपियन बासिन्दा जस्तो अब स्पेन, रोमानियाबाट स्पेन जालान्, पोल्यान्डबाट स्पेन जालान्, त्यहाँको युथहरू काम गर्न त्यो सिटीहरू राम्रो छ भनेर काम गर्न जालान्, तर उनीहरूलाई अनि स्पेनकै युथहरूलाई चाहिँ कामहरू पाउनलाई गाह्रो छ, किनकि उनीहरूलाई स्यालेरी बेटर चाहिन्छ, सबै फेसिलिटी बेटर चाहिन्छ। हामी भनेको जस्तोमा नि काम गर्छौँ र हामीले अलिक पाउने चान्स बढी हुन्छ। हाल अहिलेको सिचुएसनमा भनेको स्पेनमा काम पाउन एकदमै गाह्रो छ। स्पेनमा गएर तपाईँले काम पाउनु भनेको तपाईँले एउटा भाग्य चम्किनु बराबरै हो। स्पेनमा गएर काम पाउन त्यति मुस्किल छ अहिले। स्पेन जाँदाखेरिको फाइदाहरू के के छन् त्यो बारेमा नि कुरा गरिहालौँ। स्पेन जाँदाखेरिको फाइदाहरू भनेको त्यहाँनिरको स्वास्थ्य सेवा भनेको विश्वकै सबैभन्दा एक नम्बरमै पर्न आउँछ। के सबैभन्दा एक नम्बरमा त होइन, जे होस् विश्वको सबैभन्दा टप 10मै पर्छ स्वास्थ्य सेवा। त्यहाँनिरका मान्छेहरू पनि स्वस्थ हुन्छन् र त्यहाँनिर एकदम त्यो स्वास्थ्य सम्बन्धी चाहिँ एकदमै प्राथमिकता दिन्छ र हस्पिटलहरूमा तपाईँहरूलाई स्वास्थ्य सम्बन्धी चाहिँ सेवाहरू राम्रो मानिन्छ त्यहाँनिरको। त्यहाँको लाइफस्टाइल बेस्ट छ। युरोपका देशहरूमध्ये जिडिपी राम्रै भएको देश हो। त्यो देशमा चाहिँ स्पेनमा चाहिँ लाइफस्टाइल राम्रो छ। त्यहाँ काम गर्ने हो, त्यहाँ कमाउने हो, इन्जोय गर्ने हो, रमाउने हो। अनि त्यहाँका सिटीहरू राम्रा, तपाईँहरूलाई घुम्न मजा आउने टाइपका त्यस्तोहरू, अनि नेचरको आधारमा पनि एकदमै राम्रो छ स्पेन। त्यहाँको वेदर पनि एकदमै राम्रो, गर्मीयाममा ठिक्क, जाडोयाममा ठिक्क, त्यस्तो टाइपको वेदरहरू जुन हाम्रो नेपालको जस्तै भन्न सकिन्छ। स्पेन जाँदाको घाटाको कुराहरू, स्पेन जाँदाखेरि घाटाको कुराहरू एक नम्बरमा बेरोजगारी। त्यहाँनिर काम पाउन भनेको एकदमै मुस्किल छ। काम त पाइन्छ तर एकदमै मुस्किल छ। अनि त्यहाँको महँगी एकदमै धेरै छ, महँगी एकदम धेरै। तपाईँहरूको एकोमोडेसनहरूको रुमको एकदमै भाडाहरू महँगो। कमाइ, तपाईँको कमाइ भनेको कमाएर तपाईँले नेपाल पठाउनलाई गाह्रै छ। कि तपाईँ त्यहाँ 5-6 वर्ष बसिसकेको हुनु पऱ्यो कमाएर नेपाल पठाउन, नै भनेदेखि तपाईँलाई कमाएर नेपाल पठाउन गाह्रै छ। कमाएको पैसा तपाईँलाई त्यहीँ स्पेनमै खर्च हुँदै ठिक्क हुन्छ, तर त्यहाँको लाइफस्टाइल चाहिँ बेटरै हुन्छ, किनभने खर्च पनि पैसा पनि सकिन्छ, आफू बोरिङ पनि फिल हुँदैन। अनि त्यहाँको सबैभन्दा मुख्य काम भनेको, सबैभन्दा गाह्रो काम भनेको जब पाउनलाई एकदम गाह्रो हो। अनि सेकेन्डमा ल्याङ्ग्वेज। तपाईँहरूलाई थाहा छँदैछ स्पेन भनेको वर्ल्डको टप 5 ल्याङ्ग्वेजभित्रै पर्छ, किनभने एकदमै धेरै मान्छेहरूले स्पेनिस बोल्छन्। स्पेनमा मात्र नभएर संसारभरि स्पेनिस भाषा चाहिँ एकदमै प्रचलित पनि छ। अनि हामी यहाँबाट त्यहाँ गइसकेपछि हामीलाई त्यहाँको ल्याङ्ग्वेज सिक्नको लागि एकदमै ट्रबल हुन्छ। हामीले त्यहाँको ल्याङ्ग्वेज सिक्नलाई सिक्नै पर्छ अनि ल्याङ्ग्वेज पनि गाह्रो छ।
तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? आजको भिडियोमा मैले एउटा सबैको ड्रिम कन्ट्री अथवा सबैको डेस्टिनेसन बनेको रोमानियादेखि स्पेन, रोमानियादेखि मात्र नभएर नेपालदेखि स्पेन धेरैजनाको डेस्टिनेसन बनेको कन्ट्रीको बारेमा पुरा सबै डिटेलमा तपाईँहरूलाई जानकारी गराएँ। सबै जानकारी त गराउन पाएन होला यो छोटो मिठो भिडियोमा, जे होस् ओभरअल सबै कुराहरू जानकारी गराएँ होला। अनि तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र तपाईँहरूलाई यस्तै यस्तै टाइपको इन्फर्मेटिभ कुनै अरू देशहरूको पनि भिडियोहरू चाहिन्छ भनेदेखि तपाईँले मलाई कमेन्ट गर्नुहोला। म भिडियो ल्याउने कोसिस अवश्य पनि गर्दैछु। विशेष गरी मेरो च्यानलमा भनेको भ्लगहरू आउँछन्, तर म समय अनुसार अनि डिमान्ड अनुसार अनि यस्ता इन्फर्मेटिभ भिडियोहरू पनि ल्याइ नै रहन्छु। अनि यदि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गर्नुहोला। हाम्रो 20K subscriber family पुग्न लागिसकेको छ। Thank you so much for watching this video. Video कस्तो लाग्यो कमेन्ट गर्नुहोला। आजको लागि टाटा बाई बाई है त।